यदि तपाईँ रोमानियामा काम चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। यो भिडियोमा म तपाईँलाई रोमानियामा कसरी काम चेन्ज गर्ने एकदमै डिटेलमा बताइदिन्छु, एकदम फास्ट। त भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। भिडियो सुरु गरौँ। हामी नेपालीले रोमानियामा काम चेन्ज गर्न त्यति सजिलो छैन, तपाईँहरू सबैले बुझ्नुभयो होला जति पनि रोमानियामा हुनुहुन्छ। यदि तपाईँहरू रोमानिया बाहिर नेपालबाट आउँदै हुनुहुन्छ भने यो कुरा तपाईँ बुझेर राख्नुहोस्। हामी नेपालीको लागि अथवा नन you सिटिजनको लागि रोमानियामा काम चेन्ज गर्न अलिकति डिफिकल्ट नै हुन्छ, तर कसरी चेन्ज गर्न सकिन्छ म तपाईँलाई अगाडि बताउँछु। सबैभन्दा पहिले तपाईँले काम चेन्ज गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा रिजिग्नेसन दिनु पर्यो। यदि त्यो कम्पनीले तपाईँलाई रिजिग्नेसन एक्सेप्ट गरे र बाँकी कुरा के के दिनुपर्छ भन्दाखेरि दुईटा कुरा दिनुपर्ने हुन्छ। एउटा भनेको रिलिज पेपर। रिलिज पेपर भनेको तपाईँको कुनै पनि दायित्व छैन, कुनै लेनदेनको कुनै कारोबार गर्नुपर्ने छैन, सबै कुरा क्लियर छ भनेर दिइन्छ र तपाईँलाई यो जुन दायित्व छ, जुन पोस्टमा तपाईँ काम गर्ने हुन्छ त्यो पोस्टबाट तपाईँलाई मुक्ति गरिएको छ। तपाईँ जानुहोस्, तपाईँलाई यहाँबाट चाहिँ जेलबाट छोडियो, खुल्ला छोडियो बाहिर भने जस्तै हो। सो रिलिज गरिन्छ। रिलिज पेपर भनेको त्यो हो। सबैभन्दा पहिले र इम्पोर्टेन्ट कुरो भनेको रिलिज पेपर। सो अर्को पेपर के दिनुपर्ने हुन्छ भन्दाखेरि त्यो भनेको NOC, no objection certificate. No objection certificate कानुनी रूपमा चाहिन्छै भनेर लेखिएको छैन, तर कुनै कुनै कम्पनीहरूले चाहिँ तपाईँलाई डिमान्ड गर्न सक्छ। नो अब्जेक्सन सर्टिफिकेटको मतलब के हो भन्दाखेरि अबदेखि हामी यो व्यक्तिलाई कुनै प्रकारको अब्जेक्सन गर्दैनौँ, जे गरे पनि, जहाँ गएर काम गरे पनि अथवा जे गरे पनि हामीबाट केही हुँदैन भनेर चाहिँ उहाँहरूले एउटा सर्टिफिकेट दिनुहुन्छ, जसलाई चाहिँ नो अब्जेक्सन सर्टिफिकेट भनिन्छ। अब लास्ट, यो त सिम्पल कुरो भयो, यसलाई सबैले बुझिहाल्छ, सबैलाई थाहा पनि छ। अब लास्टको कुरा के हो भन्दाखेरि यो इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुहोला। लास्ट टाइम मैले यो बारेमा भिडियो पनि बनाएको थिएँ, जुन चाहिँ रिलेटेड थियो वर्क पर्मिटसँग। एउटा वर्क पर्मिट, एउटा कम्पनी, एउटा काम भनेर मैले लास्ट टाइम भिडियो बनाएको थिएँ। यदि तपाईँले हेर्नु भएको छैन भने कृपया गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सो यो इम्पोर्टेन्ट छ हामी जस्तो मान्छेलाई जसलाई चाहिँ वर्क पर्मिट चाहिन्छ, ठिक छ। तपाईँले अब एनओसी नि पाउनुभयो, रिलिज पेपर नि पाउनुभयो र अर्को कम्पनीमा काम पनि पाउनुभयो, तर काम पाउने बित्तिकै तपाईँले काम गर्न थाल्न पाउनुहुन्न, ठिक छ। यो कुरा बुझ्नुहोला। जबसम्म तपाईँको नयाँ वर्क पर्मिट आउँदैन तबसम्म तपाईँले काम गर्न सक्नुहुन्न। पुरानो वर्क पर्मिटले अब त्यहाँ काम गर्दैन, पुरानो टिआरसीले अब त्यहाँ काम गर्दैन, पुरानो रेसिडेन्ट पर्मिटले अब त्यहाँ काम गर्दैन। तपाईँले एउटा कम्पनी छोडिसकेपछि अर्को कम्पनीमा गएपछि पुनः तपाईँको नयाँ प्रक्रिया सुरु हुन्छ, पहिले जसरी सुरु भएको थियो। सो नयाँ कम्पनीमा जानुहुन्छ, त्यो कम्पनीले तपाईँलाई कन्ट्याक्ट गर्छ, सबै कुरा मिलाउँछ र तपाईँको लागि नयाँ वर्क पर्मिट एप्लाई गर्छ। जब वर्क पर्मिट आउँछ त्यसपछि तपाईँ त्यो कम्पनीमा काम गर्नको लागि जोइन हुन सक्नुहुन्छ। सो यो एकदमै इम्पोर्टेन्ट कुरो है। यो वर्क पर्मिटको बारेमा तपाईँले मेरो त्यो भिडियो हेर्नुहोस्, त्यसपछि यहाँ पनि मैले भनिरहेको छु नयाँ वर्क पर्मिट चाहिन्छ। नयाँ वर्क पर्मिट आइसकेपछि तपाईँले जब कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, त्यसपछि तपाईँको नयाँ टिआरसी रेसिडेन्ट पर्मिटको लागि फेरि पुनः एप्लाई गर्छ त्यो नयाँ कम्पनीले। सो यसरी तपाईँको यो कनेक्टेड हुन्छ, एउटै कुरोले मात्र यसलाई असर गर्दैन, सबै कुरोले असर गर्छ। तपाईँको पुरानो कम्पनी, नयाँ कम्पनी दुवैतिरबाट तपाईँलाई चाहिँ के हुनु पर्यो, हेल्प हुनु पर्यो, तपाईँको सहयोग हुनु पर्यो। पुरानो कम्पनीले तपाईँलाई एनओसी दिनु पर्यो, रिलिज पेपर दिनु पर्यो। नयाँ कम्पनीमा गएर जब दिन्छ, जब दिएपछि तपाईँलाई चाहिने वर्क पर्मिट, तपाईँको टिआरसी, यो रेसिडेन्ट पर्मिट, यो चिजहरू तपाईँलाई दिनु पर्यो। त्यसपछि तपाईँले नयाँ काम गर्न सक्नुहुन्छ। सो सुन्दाखेरि इजी छ, तर कुनै कुनै कम्पनीले तपाईँलाई रिलिज पेपर, एनओसी दिन मान्दैन, यहीँ काम गर, जसरी पनि गर भनेर राख्न पनि सक्छ। सो त्यो केसहरूमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब एउटा अप्सन छ है, त्यो तपाईँलाई म बताइदिइहाल्छु। त्यसको लागि तपाईँले कानुनी रूपमा गएर एउटा वकिल हायर गरेर केस गर्न सक्नुहुन्छ र तपाईँलाई किन चाहिँ काम छोड्ने तपाईँले आफ्नो कारण राख्न सक्नुहुन्छ। त्यो कारण जायज भयो भने तपाईँलाई त्यहाँबाट जसरी भए पनि रिलिज पेपर, एनओसीहरू दिलाइदिन्छ, त्यसको लागि केही पैसा खर्च हुन्छ। सो तपाईँले यो कुरा बुझिहाल्नुभयो होला कसरी चाहिँ हामीले काम चेन्ज गर्न सक्छौँ र के के हामीलाई चाहिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया गरेर आफ्नो विचार कमेन्ट सेक्सनमा बताउनुहोला। साथीभाइलाई भिडियो सेयर गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोला। जय नेपाल।